यता चाहिँ माछा छ है।
जुम गर्दैन। एउटा पायो। यी यस्तो काँटाले 30 रुपियाँ, जम्मा 30 रुपियाँ, जम्मा 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, सेल सेल।
फोटोको लागि रेडी हुँदैछ है। अझ यहाँ काट्ने अनि यहाँ चप्पट अझै भुजाहरू के के हाल्नु पर्ने यहाँ, तर अँध्यारो भएर राख्नु दिएको होइन। बोक्सी हो है हाम्रो गाउँको पागल बोक्सी। तँलाई चिन्छ के?
पाछा कुन गेल।
ओइ ओइ ओइ, ए झन् नठोकाइदिएको। हेलो सबैजनालाई मेरो नयाँ भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी के भन्छ भाइलाई पुऱ्याउनु जानु लागेको। यता चाहिँ माछा छ है, देखाउनु भयो नि
जुम गर्दैन। जाउँ भाइले पुऱ्याउन अब। अनि
खोला। अनि यहाँ चाहिँ विद्या, यहाँ चाहिँ रुस्मा जाउँ अब।
छिटो बोलाउन यार। ए जाउँ ल तिमी साइड
यहाँ भाइ हामी साइकल चलाउँदैछौँ है। अनि यो चाहिँ हाम्रो गाउँको।
खै अस्ति नबे भिडियोहरू के
ल ल म के गर्छु के भन्छ स्पिडमा। यो बाटो चाहिँ जिप सफारीहरू हुन्छ है। अगाडि कुखुराहरू छ बिस्तारै चलाइ।
पनि पढ्न जान्ला।
कता हो है?
अब सुन्न सन्ध्याको प्रतापको भुरै हो।
होइन आफू चाहिँ के नि, आफू चाहिँ बिहे गरेर के ठुलो मान्छे पल्टा
तर टाउको नहस न यार।
हेर त रुस्मा अहिले आला बुढा रे।
हाला खान्छु।
कति राम्रो गीत बज्यो है। यो आन्टी पनि बज्दै रहेछ गीत बजाउँदै काम गर्ने। यहाँ चाहिँ पसल छ, पसल जङ्गल। अब भाइको तल छोडेर जान्छौँ। रुस्माको कुकुर, रुस्माको कुकुर। आयो मन्दिर, कुन मन्दिर रे? नाग मन्दिर। सबैजना यहाँ आउनु होला हातहरूमा। यहाँ हातहरू पनि हेरिदिन्छ। त्यो चाहिँ नाग हेर्न। पहिला मलाई यो नाग देखेर लोड डर लाग्थ्यो, तर सानोमा चाहिँ। सब चाहिँ आइपुग्यो हामी। भाइको स्कुल आइपुग्यो। अब भाइ ओर्लिनु पर्ने हुन्छ
हात्ती बाघ हेर।
है। यहाँ चाहिँ जरी अमिलो छ है, देखेकै होइन कालो कालो। मान्छेहरू चाहिँ बच्चाहरू पुऱ्याएर फर्किँदै।
यता अलि यता साइडतिर यहाँ चाहिँ देखाउनु मिलेन, भित्रै जानुपर्छ। त्यही हो, यहाँ जस्तो यहाँ जरियम। सो फाइनली गाइस हामी चाहिँ यस्तो भाइ साइ पुऱ्याएर नि आइसक्यो। अब चाहिँ जङ्गलभित्र बहेरी खान जाने रे। त्यहाँ हात्तीहरूको डर त हुन्छ, तर नि हामी छेउमा छेउमा जान्छौँ। त्यही हो, उनीहरू चाहिँ गइसकेको छ। अब हेर्न सक्नुहुन्छ त्यहाँ रुक्नु है, उहाँतिर गइसकेको छ, वहाँनिर जङ्गलभित्र गइसक्यो। अनि म चाहिँ जाँदैछु यसो। ओइ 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 ब्रेक। अब उनीहरू चाहिँ म चाहिँ यसरी घुमाएर जाने हुन्छ। ल ओइ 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 ओइ, म धन्य लडेको हैया, साथी गयो धन्नै लडेको। यो बाटो यस्तो बिग्रेको छ, त्यही भएर धन्य लडेको। अनि यसमा ब्रेक नि छैन एउटामा, अनि यता दाहिनेपट्टि छ अगाडिको ब्रेक, अगाडिको धन्नै। अनि म त यस्तो गइरहेको छु, बाटो हेर्न सक्नुहुन्छ यस्तो छ। यहाँ हरिण हरिण हिँडेको हो सबै। यी हात्तीले यो चाहिँ भस्काएको हो, हेर्न सक्नुहुन्छ यहाँ हात्तीले भस्काएको छ। अनि यिनीहरू चाहिँ बहेरी खाने रे। मलाई अहिलेसम्म बहेरीको रुख चाहिँ देखेन, खासै मन पनि परेन, तर बदाम जस्तो हुन्छ, यिनीहरूलाई धेरै मनपर्छ। हात्तीले भस्काएर दियोस्, हाम्रो बाटो खुलाइदेखा, जङ्गली हात्तीले मार्छ। अनि बहेरीको रुख कुन हो? तिम्रो बहेरी भनेको चाहिँ यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ गाइजहरू।
मलाई सिस्नु पर्यो यो हाम्रो गाउँको तातो सिस्नु, तातो तातो
खुलेर बहेरी यस्तो हुन्छ। यसको भित्र एउटा गेडा हुन्छ, अनि त्यो गेडा फुटाएर अनि बदाम हुन्छ। बिउ कुन हो बहेरीको रुख भनेको? त्यसको
यो है बयरी,
कुन हो?
यो
यस्तो रुख हुन्छ बहेरीको, बदामको रुख जस्तो छ त।
बयरी है हामीले
म चाहिँ पाएन, ऊ फाइनली एउटा पाएँ। एउटा चाहिँ सोनीको, एउटा चाहिँ मेरो।
भाउजूले त उता टिपेको छ।
ला भनेको माला हो।
ओए नभन, मैले चाहिँ बाहिरी एउटा मात्रै पाएँ, एउटा गेडा, एउटा बिउ गेडा मतलब। खै अहिलेसम्म हाम्रो कलेक्सनमा आएको छ। आमा यो त जङ्गली मान्छे जङ्गलतिर गइरहेको छ, हेर्नु त यसले यति धेरै पाइसकेको छ। सानो गेडा यो चाहिँ के अरे बाँदरहरूले झारेको हुन्छ रुखबाट। आ सिस्नु पोल्यो। यिनीहरू दुईजना जङ्गली, म त एउटा भन्दा धेरै पाएको छैन। सक्नुहुन्छ। हो यहाँ सिस्नु पनि छ। कस्तो कालो आएर हो, मान्छे नै कालो भएर कालो आएर होला। यसैले don't mind है कालोहरूमा, किनभने क्यामेरा नि यस्तो छ मोबाइल। म त ल घुमै छु त, एउटाभन्दा धेरै पाएन। म त जोडी नै पाएन, म त मान्छे नै बिजोडी हो, के भन्छ सिङ्गल हो, त्यही भएर म सिङ्गल मात्रै पाएँ, एउटा मात्रै, धेरै पाउन सकिनँ म। के भन्ने, एउटा मात्रै पाइदिए नि हुन्थ्यो, एक जोडी। म त बिजोडी मान्छे, बिजोडी नै मर्छु होला।
दुईजनाकै राम्रो छ, दुईजना भ्लग बनाउँछ नि त।
पाएन भिडियो लामो। ग्यास्ट्रिक अहिले मेडिकल पनि जानुपर्ने हुन्छ, एउटा ग्यास्ट्रिकको औषधि लिन होइन, बाबाको लागि हो। यिनीहरू कति पाएको छ, मैले अघि यो घरमा एउटा पाएँ, त्यहाँभन्दा धेरैमा पाउन सकिनँ। खै त जति खोजेँ नि पाउँदिनँ मैले। ऊ रुख हल्लाउने रे झऱ्यो त खै।
हाल्नु हेरे मान्छेहरू
आ सिस्नु पोलो, ओ सिस्नुको मुन्टा टिपेर उतो बना त तँलाई मनपर्छ होइन, म टिप्दिउँ
छैन क्या नाइ सिस्नु नाइ सिस्नुले पोल्छ। ओइ एउटा मात्रै
होइन। एउटा लट्ठी उतो ऊ झऱ्यो, मेरो हात भर्यो। यी यता पाएकै छैन, हात भर्सक्यो। यस्तै हो, थाहा नभएर भाँडै होइन।
सिस्नु कति धेरै हेर न, सिस्नु नयाँ नयाँ भर्खर भर्खर पलाएको देखाइदेऊ त। यहाँ पनि छ सिस्नु, अनि यहाँ पनि
सिस्नुको बहुत सुन्नुहुन्छ तपाईँहरू, यस्तो छ यी सिस्नु, यो जङ्गल सब सिस्नु सिस्नु सिस्नु।
सिस्नु सिस्नु ऊ उता काठ छ। कसैलाई मनपर्छ भने भन्नु होला, हामी डेलिभरी गर्छौँ।
सिस्नु खाने हो, सिस्नुको साग खाने भयो म टिपेर ल्याइदिन्छु, ल्याइदिन्छु नि। ऊ एउटा देखि ए होइन रहेछ। ए हाम्रो गाउँको चोक आइसक्यो, उनीहरू चाहिँ अगाडि अगाडि, मलाई चाहिँ एक्लै छोडिदियो। त्यही हो, गाह्रो छ मलाई पनि। अनि यस्तो लुगा सुगा यस्तो घाममा म चाहिँ एक्लै हिँड्दैछु। यसले चाहिँ साइकल घरतिर लाग्छ, हामी चाहिँ यही साइकलमा जान्छौँ।
सो गाइस चाहिँ हाम्रो साथीको घर, यहाँ चाहिँ हावाहरू बढ्छ, बुवाहरू काम गर्नुहुन्छ, यहाँ घर बन्दैछ। आज चाहिँ हाम्रो बुवाहरूको काम अन्त्य हो, हाम्रो नत्र हाम्रो बुवाले यहीँ काम गर्नुहुन्थ्यो। अनि यो चाहिँ मन्दिर हाम्रो गाउँको, यो मन्दिरको नाम के हो अरे?
शिवको उता हेर्न, यो चाहिँ
उता शिवको मन्दिर। एकछिनपछि हामी यो भित्र गएर पनि देखाउनु चाहिँ यो मन्दिरभित्र गएर लाइब्रेरी यो भैँसीहरू होइन, त्यही भएर don't mind पुष्पाले भने जस्तो इङ्ग्लिस बोल्दै कहिले नि।
यसको यो यहाँ चाहिँ मधुको छत्ता कस्तो
के हो, खाना मिल्छ मिल्दैन?
रसै छैन त, सबै निकालिसकेको छ। रस छ त अलिअलि यहाँ। अनि मधुले टैलाई टुक्यो भने छैन, खतरा हुन्छ है यसो मधुको छत्ताहरू होइन, डेन्जर कचाक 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 मजा लाग्छ। अहिले हामीलाई मौरीले लखाट्यो भने छैन हुन्छ। यसमा त रस छ क्या हो मधुमक्खी। आहा मेरो गाउँमा मलाई चाहिँ डर लागिरहेको छ, किनभने मौरीले मलाई टोक्यो भने टोकिहाल्यो नि, ज्यादा हात धुनु पऱ्यो। ओइ ओइ त्यो चाहिँ हेर्दैछ पारा साइकल उता राखेको छ। हामी चाहिँ अघि ऐना हेर्न सक्नुहुन्छ, ठुलो ठुलो फुल छ, तर मलाई कोपिला मनपर्छ।
फुलबारी जस्तो छ, हल्का डेकोरेसन सजावट। हामीलाई के छ थाहा भएन, देखाउनु हुन्छ। यी यस्तो काँटाले 30 रुपियाँ, जम्मा 30 रुपियाँ। 30 रुपियाँको काँटा। अनि यो यस्तोलाई 50, यस्तोलाई 50।
अनि यसलाई चाहिँ 30,
ए, हुन्छ 30, यसलाई चाहिँ 10 रुपियाँ हो।
फेरि पैसा।
अनि यसलाई चाहिँ कति, यसलाई पनि 30 रुपियाँ नङकट। अनि यसलाई दुइटालाई चाहिँ 5 रुपियाँ, यो चाहिँ सस्तो पसल हो। अनि काँटोहरू यो 5 रुपियाँ जोडीलाई। 100 रुपियाँ अहिले 100को एउटा एक सेट हो, 100को एक सेट। यसो हेर्न
सबै देखाइदिनु न त, एकछिन निकाल्छु यहाँ। कि भित्र देखाइदिनु न हौ, यति
सस्तो छ। जम्मा 20 रुपियाँ, 20 रुपियाँ, 20 रुपियाँ, सेल, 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 20 रुपियाँ। यसलाई चाहिँ कति, यो काँटालाई पनि 20 रुपियाँ रे। यस्तो छ। 20 रुपियाँको काँटा। अझै छ सस्तो सस्तो। यसलाई यस्तो डिबा, यतिको डिबा हुन्छ, यतिको डिबालाई चाहिँ कति के भन्छ अरे, 25 रुपियाँको डब्बा यो।
व्रतबन्ध भइरहेको थियो यता, चाहिँ हाम्रो कान्छी यतातिर। अनि हाम्रो यतातिर सामानहरू चाहिँ काँटाहरू तपाईँहरू कस्तो चाहियो भन्नु होला। चाहिँ चटपट बन्दैछ। अनि एकछिनपछि खानु पर्ने हुन्छ। फोटोको लागि रेडी हुँदैछ है। अझ यहाँ काट्ने। अनि यहाँ चटपट अझै भुजाहरू के के हाल्नु पर्ने यहाँ, तर अँध्यारो भएर राख्नु दिएकै होइन। अब एकछिनपछि रेडी भएपछि भेटौँला। पछि हामी खाना पर्ने हुन्छ चटपट।
यिनीहरूलाई पुरा छुट्याइदिए जस्तो।
बोक्सी हो है हाम्रो गाउँको पागल बोक्सी। तँलाई चिन्छ के?
पाछा कुन गेल म्याचिस गीत गा। आज म
यहाँ आउन, यहाँ आइज।
म्याचिस।
होइन, यो त भएन आज।
म्याचिस।
यो हाँसको मासु चाहिँ को कोलाई मनपर्छ है, कमेन्ट गर्नु होला। हाँसको मासु। अनि त्यहाँ कुखुराको बाले छ, सानै छ, तर मासु खानु। हामी यसको घरबाट मेरो घर जानुपर्ने हुन्छ, किनभने घाम अस्ताउन लागिसक्यो। भात पकाउनु पर्छ नि त, त्यही भएर हामी चाहिँ घर जाँदैछौँ अब मेरो घर।